मधेस प्रदेश सरकारका मुख्यमन्त्री सतीश कुमार सिंहले विश्वासको मत पाएको 2 दिन नबित्दै मन्त्रालय बाँडफाँडमा कुरा नमिल्दा जनमत नेतृत्वको सरकार ढल्ने संकेत देखिएको छ। विश्वासको मत लिएपछि जनमत पार्टीका मुख्यमन्त्रीले सहमति कार्यान्वयन नगरेको असन्तुष्टि जनाउँदै काङ्ग्रेस र लोसपा सरकारमा सहभागी नभएपछि समस्या आएको हो। जनमत पार्टीलाई सहमति अनुसार विश्वासको मत दिए पनि पार्टीले धोखाधडी गरी विश्वासको वातावरण कायम राख्न नसकेको आरोप काङ्ग्रेस र लोसपा सांसदहरूको छ। सहमति कार्यान्वयन नगरेको भन्दै काङ्ग्रेसले आफ्नो नेतृत्वमा छुट्टै सरकार बनाउने तयारी अघि बढाइसकेको छ। तयारी स्वरूप आज बिहान जसपा नेपाल, एमाले र लोसपाको संसदीय दलसँग छुट्टा छुट्टै रूपमा छलफल समेत गरेका छन्। छलफलमा जसपा, एमाले र लोसपाले काङ्ग्रेस नेतृत्वलाई स्वीकार गर्दै अघि बढ्न सुझाव दिएको बताइएको छ। मन्त्रालय बाँडफाँडमा जनमत केन्द्रीय नेतृत्वको प्रदेशसभा हस्तक्षेपका कारण सहमतिको वातावरण बिग्रन गएको काङ्ग्रेस संसदीय दलका नेता एवं प्रदेश अध्यक्ष कृष्ण यादवले बताउनुभयो।
कुरा थियो। मन्त्रालय टुङ्गियो पनि। जब यो शपथ लिने बेला भयो, शपथ लिने बेलामा मुख्यमन्त्रीले मलाई माथिबाट आदेश छ, यो अर्थ मन्त्रालय हामी आफै राख्ने, अरूलाई नदिने भनेर कुरा आएपछि त्यहाँबाट कुरा बिग्रिएको छ। हाम्रो केन्द्रीय गठबन्धन छ, एमाले मुख्य गठबन्धन एमाले काङ्ग्रेसको गठबन्धन छ। एमाले काङ्ग्रेसमा यो कुरा पुगिसकेको छ, त्यहाँ गठबन्धनमा छलफल छ, गठबन्धनको जो निर्णय आउँछ त्यो हामी पालना गर्ने हो। तर अर्को कुरा तपाईँ जुन भन्नुभयो नि काङ्ग्रेस छुट्टै गठबन्धन, त राजनीतिक दल, राजनीति सब राजनीतिक दलको धर्म हुन्छ आफ्नो नेतृत्वमा सरकार बनाउन। काङ्ग्रेस त्यसमा पछाडि छैन। काङ्ग्रेसलाई जिम्मेवारी पायो भने काङ्ग्रेस सबभन्दा अगाडि रहने हो। स्थिति आयो भने छलफल बढाउँछौँ। अब केन्द्रले त्यहाँ बसेर छलफल गर्दैछ, तिनीहरू जिम्मा दियो भने हामी 5 मिनटमा समीकरण बनाइहाल्छौँ।
काङ्ग्रेसले आफ्नै नेतृत्वमा सरकार गठनको प्रक्रिया थालेको हो भन्ने सञ्चारकर्मीहरूको जिज्ञासा उहाँले सबै दलले आफ्नै नेतृत्व स्वीकार गरिसकेको बताउनुभयो। सहमति अनुसार नभई नयाँ सरकारको पहल थाल्ने उहाँले स्पष्ट गर्नुभयो।